भएको यो कारणले किन त भन्दाखेरि भूमि भनेको नै के हो त? भूमि हो नि त। बुझ्नु त, भूमिलाई हामी भूमि भन्छौँ, तर कुलदेवा भन्छौँ। कुलदेवा भनेको कि देवी हुन्छ? भूमि देवी हो कि देवा? देवा हो। हामी आफ्नै देवी हुनु पऱ्यो नि त, होइन?
यो पनि भइरहेछ।
हामी थामीहरू आएको भनेको हाम्रो स्थापना भएको चाहिँ उसको नागवंशको स्थापना भएको हुनाले नै हामी सिंह र भूमिलाई मान्ने गर्दछौँ।
गऱ्यौँ। ए हजुर। यसको ए मोबाइलै मोबाइल पो
तर विभिन्न क्षेत्रमा राज्य रोजगारको कारणले त्यो मान्ने समर्पण गरेर बस्नु परेको कारणले के भयो त?
सानीमाको है।
लिच्छवीकालमा हामी लिच्छवी नै भयौँ, शाहवंशकालमा हामी शाहवंश भयौँ। अहिले पनि गोर्खामा शाहवंश थामीहरू छन्, पर्याप्त रूपमा छन् शाहवंश। आफूलाई हामी शाहवंश थामीहरू भन्छौँ। शाहवंशबाट हामी उत्पन्न भएको हाम्रो दाजुहरू शाहवंशका हुन् भनेर गर्वसाथ आज पनि भन्छ नि गोर्खातिर, हामी गोर्खाली भन्छ थामीहरू, होइन? त्यस्तै पाल्पा मगर थामी भएर बसेका छन्। अब सुर्खेत वीरेन्द्रनगरमा हामी चाहिँ थामीका सन्तानहरू हौँ, थामी चाहिँ बाहुन पर्छौँ, तर हामी चाहिँ अलिकति तल झरेको हुनाले बाँस खाने भएर थामी भएको, उनीहरू चाहिँ थामी भएर बसेका छन् भनेर त्यहाँ पनि भन्छन्। त के त भन्दा तपाईँको हामी दोलखाको बेगुम्पाबाट आएको, बेगुम्पाबाट आएको हुनाले हामीलाई सबैले के भन्छ बेङपाले। अब सानो म के सोध्दैन, हामीले यत्रो ठुलो वन पालेको हुनाले हामीले बेङपाले भनेको होला, म यसो सोध्थेँ। पछि आएर अनि बुझ्दै जाँदाखेरि त हाम्रो त हारबारे कुनै रहेछ, तर हामीले त्यहाँ बेङपाले जस्तै कहीँ टिका लाउनु गयो, गोलपाखा गयो भने आए बेङपालेको सन्तान, स्कुलमा गयो भने बेङपालेको गस्ती आयो भने। अब त्यहाँ थामी मात्रै होइन, राई पनि बेङपाले भए, मगर पनि बेङपाले, सबै बेङपाले।
गाउँ नै बेन पालेको हो।
एउटा जातिको एउटा प्रभावको कारणले त मान्छे त्यो वंश क्रमशः गाभिँदै जान्छ भने किराँत वंशको प्रभावले हामी कति प्रभावित छौँ ल भन्नुहोस् त। किराँत वंशले किन राज्य गरे हुन्छ, काठमाडौँ हुन्छ, त्यो प्रभावमा रहेको हामीहरूले आज पनि हामीले किराँत धर्म भन्छौँ, तर किराँत धर्म होइन, दर्शन। हिन्दू पनि धर्म होइन, दर्शन हो। बुद्ध पनि धर्म होइन, दर्शन हो। क्रिस्चियन पनि धर्म होइन, दर्शन हो। धर्म के हो त? धर्म भनेको निःशुल्क रूपमा असहाय असहायतालाई सहयोग गर्नु हो। निःशुल्क रूपमा जे जसो भने तपाईँको प्राण बचाउनु हो, या तपाईँको प्राण बचाउनु निःशुल्क रूपमा। अब तपाईँ आफै सोध्नुहोस् त, यदि प्रकृतिले तपाईँलाई निःशुल्क रूपमा अक्सिजन नदिएको भए तपाईँ हामी यता उपस्थित हुन सक्थ्यौँ बोल्ने? अब कतिपय मान्छेलाई यो अन्धविश्वासको कुरा गरौँ पनि भन्न सक्छ नि, अन्धविश्वासको कुरा यहाँ त्यहाँ यसो त्यो देखेको भयो, भौतिकवाद दन्दालमा विश्वास गर्ने मान्छेले यो पनि भन्छ नि, यो अन्धविश्वासको कुरा गर्छ। तर अन्धविश्वास गर्ने मान्छे हो भनेर भन्ने मान्छेलाई त्यो यो मोबाइलहरू फाल्नु पऱ्यो नि त खोलामा लगेर, जसको आधारमा तपाईँ देश विदेशको समाचार सुन्नुभएको छ, जसको आधारमा तपाईँ भिडियो कल गर्नुहुन्छ, त्यो तपाईँको मोबाइल कसले ल्याउँदैछ? नेटवर्कले ल्याएको होइन। अब नेटवर्कको रङ कस्तो हुन्छ? नेटवर्क कहाँ छ, कहाँ आउँछ, कहाँ जान्छ? एकचोटि सोध्नुहोस् त। हामी नेटवर्क नदेख्ने फोन र महँगो महँगो आइफोन बोकेर हिँड्ने, तर चाहिँ त धन्य त्यहाँ सूचनाहरू ल्याइदिएछ, त्यो त अन्धविश्वास भन्छ। यो शिक्षामा आएको त हाम्रो नकाको ऊ होइन, उपज हो कि होइन? प्रकृतिले पनि हामीलाई त्यसरी नै निःशुल्क रूपमा अक्सिजन दिएको कारणले तपाईँ हाम्रो र प्रकृति र सृष्टि नै यो भूमि हो। त्यसलाई हामीले आमा भन्छौँ र अनिखेर भूमि देवाको रूपमा हामी मान्छौँ कुलको रूपमा। तर हामी आमा भन्छौँ, तर कसलाई मान्यौँ भनेर थाहा नै हुँदैन। देवा त कुलदेवा भूमि भनेका छौँ, मान्नुपर्ने देवीलाई, तर त्यो छैन। यसको अर्थ के त भन्दाखेरि हाम्रो देवता मान्नेमा पनि फरक तरिका फरक भएको छ। परम्परागत त्यो पुष्टि हुन सकेन, तर अब पुष्टि हुँदैछ कि त यो हामीहरू तपाईँ धरतीलाई तपाईँ दिनुहोस्। अब तपाईँ माता धरती पूजा हामी भन्छ धरती आमा भनेर, धरतीलाई तपाईँ एक गेडा मगाइदिनु भने के दिनु धरतीले? तपाईँलाई दुई बोका मगाइदिन सक्छ, तिन बोका मगाइदिन सक्छ। तर आजसम्म तपाईँले रगत जति बगाउनु भयो के पाउनुभयो? धरतीलाई के पाउनु? चाहे शिला खडा गरेर राख्नु, चाहे घरमा पूजा गरेर राख्नु।